हाई एभ्रिवान, नमस्ते and very welcome back to my another vlog. I hope तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। र अहिले चाहिँ बेलुकाको बजिरहेको छ 7, 7 बज्नै आँटेको छ। अन्त आज चाहिँ हामी बनाउन आँटेको मोमो है। इस्कुस त छँदैछ हो। अन्त अब इस्कुस सब्जी सब्जी कति खानु भनेर अन्त धेरै दिन भएको थियो मोमो पनि नखाएको। अन्त मम्मीले पनि खाने मन गरिराख्नु भएको थियो। अन्त अब चाहिँ बनाउन आँटेको मोमो है। र म चाहिँ दोकानबाट आज अलिकति छिटो आएर चाहिँ अन्त अब यहाँ प्रिपरेसन्सहरू गर्नुपर्छ भनेर चाहिँ अब जानु आँटेको किचनमा। अलि भर्खर आएर लुगा सुगा चेन्ज गरेर अलिकति फ्रेसन अप भएर चाहिँ अन्त अब बनाउनुपट्टि लाग्नु आँटेको रातिको खाना। हामी त खानै खान्छौँ राति मोमो है। को घरि स्न्याक्स जस्तो बनायो, फेरि खाना बनाऊ, नहीं होगा भाइ, यस्तो नहीं होगा। सो अथर्व चाहिँ माथि छ, बाबाले खेलाउनु हुँदैछ, उसलाई बोलाउनु हुँदैछ। सो मम्मीले चाहिँ यहाँ इस्कुस ग्रेट गरिदिनु हुँदैछ नि। मम्मी, के खाने आज? अन्त यहाँ यी धमाधम यहाँ लाग्नु हुँदैछ। अब म चाहिँ हतार हतार मैदा प्याजहरू काटेर बनाउनु थालिहालेको अब। सो पहिला चाहिँ म दुधको चिया बनाउँछु होइन, चिया बिना हुँदैन नि मम्मी। मम्मी पनि खानुहुन्छ चिया, मम्मी र म चिया खाने। अन्त त्यहाँदेखिको काममा लागो। हेर न फुर्केको बाबाई। ऐ भाइ, अब शेष पारेले आलु प्याज त के भन्नु र। ओ, ओ, ओ।
खै मम्मी, मम्मी खोइ?
अब मोमो बनाउनु ठिक्क परेको त ऊ दुधु चाहियो अरे उसलाई फेरि हो। दुधु।
दुधु।
दुधु। मेरो मोमो।
दुधु।
नानी, म को हो?
आमा।
आमा?
मम्मी।
मम्मी, मम्मी खोइ?
खोइ?
मम्मी कहाँ जानुहुन्छ? अब एकछिन दुध खुवाइदिएर अन्त एकछिन शान्त हुन्छ, अनि त्यहाँदेखि धमाधम बनाउनु थाल्छु। छिटो न अब, लु आऊ। भयो त अब मोमो नखाने मोमो? म चाहिँ उसलाई विचिङहरू हालेको दिँदिनँ हो, विचिङ बिना हालेर बनाइदिन्छु उसलाई चाहिँ। अथर्व नानी, ट्विङ्कल ट्विङ्कल, जनी जनी भन्दै त छिटो। यस पापा। अनि नानीहरूले चाहिँ बेइज्जती गराउनुमा चाहिँ एक्सपर्ट हुन्छ है, तर अरू बेला चाहिँ भनेको भने गर्छ हो। यस पापा। फुर्किहाल्यो फेरि। फुर्किन्छ हौ भाइ, अलिकति फुर्किन्छ के भन्नु र, मान्नु त्यसै बिचमा ए ए ए गर्दैछ। लु अब म गएको, अब छिटो न जाउँ न, म गएको। मामा बाई बाई मामा, आऊ छिटो आऊ। सो मैले चाहिँ अब 1 केजी मैदामा चाहिँ अलिकति चाहिँ राखेको छु, यतिको चाहिँ बनाउनु आँटेको हो। यो चाहिँ मैले मैदा मुछिसकेँ, अब एकछिन छोपेर राखिदिन्छु, अन्त अलिक सफ्ट हुन्छ। अब म प्याज काट्छु, अनि काटिसकेर मटेरियल रेडी पारेर म देखाउँछु ल तपाईँहरूलाई। बेबी। ए हो।
हाई गर्नु, हाई गर्नु, हाई गर्नु, उहाँ गर्नु न, हाई। हाई गर्छु। हाई गर्नु, हाई गर्नु।
मेरो किमा रेडी भइसकेको छ हो। यो चाहिँ बाबाको लागि। यसमा चाहिँ विचिङहरू नहालिकन अलिकति नुन, अलिकति तेल हालेर बनाइदिएको छु। अन्त सुकेको खोर्सानीहरू, पाँचफोरन मम्मीले सुकाइराख्नु भएको छ। अब यो चाहिँ रेडी भयो, अब म बनाउनु थाल्छु। यसरी हल्का मजाले मिक्स गरेर अन्त अलिकति एकछिन पास राख्यो भने चाहिँ पछि मुछ्नु, यस्तै मुछ्नु पर्दैन कि, अलिअलि मजाले मुछ्यो, त्यतिखेर छोडिदिएर अनि त्यहाँदेखिको मुछ्यो भने चाहिँ सजिलो हुन्छ, स्वाइँ स्वाइँ मजाले।
मैदा मुछ्नु चाहिँ मलाई साह्रो अप्ठ्यारो लाग्छ। यो ठुलो ठुलै बनाइदिन्छु, घरमा खाने चल्छ। दोकानमा बेच्नु चाहिँ सानो सानो ठिकै हो, तर हामी त घरमा खाने हो, त्यही भएर म चाहिँ धमाधम ठुलो ठुलो बनाइदिइहाल्छु। टाइम पनि भइसक्यो। मैले चाहिँ एउटा टुल ल्याइकन यहाँ राखिरहेको छु चेयरमाथि हो, बस्नु अलिकति सजिलो हुन्छ भनिकन। सो म चाहिँ यहाँ बाबाको बनाइदिँदैछु हो। अन्त भाइलाई पनि बनाइदिनु आँटेको, उसलाई चाहिँ उचिङहरू केही नहालिकन इस्कुस र अलिकति बटर हालिदिकन बनाइदिएको। तपाईँहरूलाई को कोलाई मनपर्छ मोमो? मेरो त फेभरेट हो मोमो चाहिँ। म जहाँ पनि कहीँ घुम्नु गयो भने चाहिँ जो जो मान्छे मसँग क्लोज हुनुहुन्छ नि, मतलब मेरो अलिकति क्लोज, मसँग मिल्ने, उनीहरूलाई थाहा छ यो कुरा चाहिँ, how much I love momo. दिल्लीमा चाहिँ अच्छा खासा नामलाई बिगारिदिएको छ मोमोलाई मोमो छ। के भनेको होला है त्यो मोमो? सो अहिले चाहिँ म एउटा गाना गाउन आँटेको छु ल, तपाईँहरूलाई को कोलाई मनपर्छ? हुन त म पनि बाथरुम सिङ्गरै हो, तर पनि मन पऱ्यो भने कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा। 3, 2, 1, go. ल। आओ तुम्हें चांद पे ले जाएं, प्यार भरे सपने सजाएं, छोटा सा बंगला बनाएं, एक नई दुनिया बसाएं। ओ, आओ तुम्हें चांद पे ले जाएं, प्यार भरे सपने सजाएं, छोटा सा बंगला बनाएं, एक नई दुनिया बसाएं। ओ, यति नै। लाज लाग्यो मलाई। अलिअलि गुनगुनाउनु चाहिँ मनपर्छ, तर के गर्नु, आवाजले साथै दिँदैन मलाई। पहिला पहिला घरमा हामी सानो सानो हुँदाखेरि पापाले बनाउनुहुन्थ्यो, मम्मी चाहिँ बेल्ने ओर्ने गर्नुहुन्थ्यो, कति खुसी लाग्थ्यो। क्या खुसी नि अब म घरमा मोमो पाक्दैछ भनिकन हो, फुर्केर थिएछ हामी दादा म। त्यो दिनहरू पुरा मिस गर्छु है, के गर्नु अब यस्तै हो, मिसै मात्रै गर्नु सकिन्छ, अरू त अब वापस जानु सकिँदैन। सबैको चाइल्डहुडको आफ्नो मेमोरिजहरू हुन्छ है। त्यही भएर चाहिँ अब भोलि पर्सि पनि हामी बुढेसकालमा अब जान्छौँ, अन्त यो दिनहरू याद गर्छौँ होइन। त्यही भएर चाहिँ म अलिअलि अब जति सक्छु होइन, जति मेरो अब फोनले साथ दिन्छ, त्यो बनाउँदै अन्त अपलोड गर्दैछु, ताकि भोलि पर्सि चाहिँ सँगै बसेर हामी अन्त ए यस्तो थियो नि त्यो बेला, यो दिनलाई याद गर्दै हेर्दै गर्ने भनेर क्या। पानी चाहिँ मैले बसाइदिइसकेको छु। यो दुई मक्टु चाहिँ म अब बसाइदिइहाल्छु यता। बनाएको छु क्या यहाँ चाहिँ। सोही खोर्सानी, हरियो टमाटर। अब यसको चाहिँ म बनाउँछु। अचार यहाँ रेडी, यो चाहिँ अचार मम्मीले बनाइदिनु भएको हो। अन्त यहाँ चाहिँ मोमो पाक्दैछ। ए, तातो तातो।
तातो तातो।
तातो तातो। अब अथर्वलाई अथर्व खाएर पुगिसक्यो। अब अथर्वलाई निन्द्रा लाग्यो अरे, अन्त अब दुधु खाएर सुत्ने नि। अनि बाई बाई गरिदेऊ।
बाई।
हातले बाई बाई गरिदेऊ न।
बाई।
पप्पी।
मा।
आमी।
दिदु।
बाई गरिदेऊ अब।
बाई।
अझै पप्पी। आमी। अब सुताइसकेर अन्त हामी खानु बस्यो मम्मी र म।
अझै, अझै।
अझै, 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 अझै। अझै।
अझै, अझै।
भयो। कस्तो चाहिँ बनेछ भनेर खाएर पनि यसो देखाइदिउँ भनेको त कि स्टोरेज फुल भएर बनाउनै पाइनँ, जे छ यति नै छ हो। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। बाई।